आज हामी विश्वमा सबैभन्दा पहिले प्रचलनमा ल्याउने देश कुन देशबाट कुन प्रणाली सुरु भयो अथवा कुन कुरा चाहिँ कुन देशबाट सुरुवात भएको हो भन्ने विषयमा आज हेर्नेछौँ। यो अत्यन्तै रोचक छ है, र म तपाईँहरूलाई सरसर्ती अगाडि बढाइहाल्छु। मेट्रिक प्रणाली भनेको यो नापतौलसँग सम्बन्धित छ। मेट्रिक प्रणालीको सुरुवात फ्रान्सबाट भएको थियो। फ्रान्सबाट, याद राख्नु होला तपाईँले, फ्रान्सबाट। तर वैज्ञानिक नापतौल प्रणाली जो अहिले हामी प्रयोग गर्छौँ त्यो चाहिँ जर्मनीबाट, जर्मनी। यसले झुक्याउँछ है, नापतौलसँग सम्बन्धित हो मेट्रिक प्रणाली र नापतौल दुइटै होइन। मेट्रिक्स प्रणाली फ्रान्सबाट, तर आधुनिक नापतौल प्रणाली जर्मनीबाट। अब अर्को महत्त्वपूर्ण कुरा यसले झुक्काइरहेको छ, एकदमै झुक्क्याउँछ। चिठीपत्रको सुरुवात, सर्वप्रथम चिठीपत्रको सुरुवात चाहिँ इटलीबाट भएको थियो, इटलीबाट भएको थियो। तर चिठीमा टिकट टाँस्ने सुरुवात चाहिँ, चिठीमा टिकट टाँस्ने कामको सुरुवात चाहिँ बेलायतबाट भएको थियो। तपाईँले ख्याल गर्नुहोला, चिठी पत्रको सुरुवात कहाँबाट हो भन्दा इटली, तर चिठीमा टिकट टाँस्ने कामको सुरुवात चाहिँ बेलायतबाट। कहाँबाट हो भन्दा बेलायतबाट। हवाई पत्र चाहिँ फेरि हवाई पत्र चाहिँ इरानबाट। रुमालको चलन, रुमाल हुन्छ नि, हामी रुमाल जुन बोक्छौँ, रुमालको प्रचलन कहाँबाट सुरु भएको? इटलीबाट, इटलीबाट। अङ्क लेख्ने चलन 1 2 3 यो यस्तो अङ्क लेख्ने चलन चाहिँ अरबबाट, अरब मुलुक, अरबबाट सुरु भएको। अर्को कागज, कागज नभए अहिले के हुन्थ्यो होला हेर्नुहोस् त। कागजबाट सबै कुराहरू लेखिन्छ, पढिन्छ, ज्ञान हासिल गरिन्छ होइन। यो कागजको सुरुवात चिनबाट भएको। बारुद, यो पनि चिनबाटै। बारुद, ल चिनले बारुद निर्माण नगरेको भए सायद युद्धै हुँदैन थियो कि, बन्दुकै पड्किँदैन थियो कि होइन। चिनले सुरु गरेको। र छाता, यो पनि छाताको प्रचलन पनि चिनबाट सुरु भएको पाइन्छ। समाचार पत्र, यो पनि चिनबाट, यो पनि चिनबाट नै। र चक्लेटको चलन हेर्नुहोस् न, चक्लेट कहाँबाट सुरु भएको होला? चक्लेट यति धेरै हामी चक्लेट खान्छौँ, यति मिठो हुन्छ, बच्चादेखि वृद्धसम्मले चक्लेट मन पराउँछ। र चक्लेटको सुरुवात कहाँबाट भएको हो? नाम चक्लेट जस्तै त्यस्तै ठाउँको नाम पनि रहेको छ, स्विजरल्यान्ड। स्विजरल्यान्डबाट चक्लेटको सुरुवात भएको हो है। र गिटार सङ्गीतको सबैभन्दा ठुलो मेरुदण्ड भनौँ गिटारलाई, युवादेखि सबैले मन पराउँछन्। यो अत्यन्तै पपुलर बाजा हो र यसमा सुर र ताल दुइटै हुन्छन् यो गिटारमा चाहिँ होइन। अरूले कि सुर मात्रै दिन्छ कि ताल मात्रै दिन्छ भने गिटारले चाहिँ सुर ताल दुइटै दिन्छ है। गिटार स्पेनबाट सुरु भएको हो, स्पेन है, स्पेनबाट। स्वस्तिक चिन्ह कहाँबाट सुरु भएको हो? भारतबाट। छिमेकी देश भारतबाट चाहिँ स्वस्तिक चिन्हको सुरुवात भएको हो र यो स्वस्तिक चिन्ह निकै प्रसिद्ध चिन्ह पनि हो है। र अर्को रह्यो तासको सुरुवात कहाँबाट भएको? तास खुब खेलिन्छ नि होइन, हो। तासको सुरुवात फ्रान्सबाट भएको हो मित्रहरू, फ्रान्स है, कति पपुलर छ होइन फ्रान्सबाट, कति पपुलर छ नि तास खेल है। दशमलवको सुरुवात पनि फ्रान्सबाटै भएको हो है। यो मेट्रिक्स प्रणालीको सुरुवातसँगै दशमलवको सुरुवात पनि फ्रान्सबाट भएको हो। र प्रजातन्त्रको सुरुवात, प्रजातन्त्र आफैमा एउटा लोकतान्त्रिक पद्धति हो होइन, एउटा गणतान्त्रिक शासन व्यवस्था नै हो प्रजातन्त्र। र प्रजातन्त्रको सुरुवात चाहिँ सुरुमा चाहिँ विश्वमै ग्रिस भन्ने मुलुकबाट भएको, ग्रिसबाट भएको है। र भित्तेपात्रो इजिप्टबाट, इजिप्टबाट भएको है, इजिप्टबाट भएको। र पोस्ट कार्ड जो भित्ताभरि टालिन्छ, सजाएर राखिन्छ हैन, विभिन्न चित्र फोटो जस्तै गरी छापिएको हुन्छ, त्यसको सुरुवात, पोस्ट कार्डको सुरुवात अस्ट्रियाबाट भएको हो, अस्ट्रियाबाट भएको हो। यसरी साथीहरू विभिन्न कुराको सुरुवात विभिन्न देशहरूले गरेका छन् र अत्यन्तै यो महत्त्वपूर्ण रहेको छ। तपाईहरूले पनि यो कुरा ख्याल गरिराख्नुहोला। र यसरी विभिन्न कुराहरूको सुरुवात गर्ने यी देशहरू चाहिँ यस्तो रहेका छन् है। प्रजातन्त्रको सुरुवात ग्रिसबाट, भित्तेपात्रो इजिप्टबाट, पोस्टकार्ड अस्ट्रियाबाट, तास फ्रान्सबाट, दशमलव फ्रान्सबाट, चिठीपत्र इटलीबाट, चिठी चाहिँ इटलीबाट, तर चिठीमा टिकट टाँस्ने फेरि बेलायतबाट, हवाईपत्र इरानबाट सुरु भएको पाइन्छ, रुमाल इटलीबाट है, इटलीबाट। र अङ्क, जो अङ्क छ, अङ्कहरू नम्बरहरू यो चाहिँ अरबबाट सुरु भएको पाइन्छ। अनि यसै गरी कागजको सुरुवात चिनबाट भएको छ, बारुदको पनि चिनबाट, छाताको पनि चाहिँ चिनबाटै, समाचारपत्र चिनबाट, चक्लेट स्विजरल्यान्डबाट है। अब एउटा चाहिँ लुट प्रणालीको सुरुवात, लुट प्रणाली अमेरिकाबाट, अमेरिका। यो लोकसेवाको कुरामा है, यो आफ्नो प्रशासनमा छनौट गर्नलाई। योग्यता प्रणाली बेलायतबाट, योग्यता प्रणाली बेलायतबाट है। र परीक्षा प्रणाली चाहिँ चीनबाट सुरु भएको हो, चीनबाट। अरू पनि सम्झिनुहोस् त तपाईँहरूले पनि, धेरै कुराहरूको सुरुवात विभिन्न देशहरूले फरक फरक चाहिँ ठाउँबाट गरेको पाइन्छ। यस्तैमा पिरामिडको सुरुवात, पिरामिडको सुरुवात इजिप्टबाट। यसलाई मिश्र देश पनि भनिन्छ यो इजिप्टलाई। यहाँ पनि छ इजिप्ट, भित्तेपात्रो पनि त्यहीँबाट बनेको हो है। यो मेसोपोटामिया भन्ने चाहिँ सभ्यताको विकास पनि त्यहीँबाट भएको हो हैन। यसरी चाहिँ भएको पाइन्छ। अब उल्टो लेख्ने पनि त्यहीँबाट गरेको देखिन्छ है। यसरी चाहिँ भएको पाउँछौँ साथीहरू। भन्दै अन्य कुराहरू पनि तपाईँहरूले पनि सम्झेर सङ्कलन गरेर टिपोट गरेर राख्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा फेरि तपाईँहरू सामु आउने नै छु भन्दै आज बिदा मागेँ। हस्त, नमस्कार,